क्वेसनले के भन्यो भन्दा the set ब्राकेटमा x colon x square plus x plus 1 equal to 0 and x belongs to R भनेर हामीलाई चारवटा अप्सन दिएको छ है। ओके, अब एउटाले के भन्छ भन्दाखेरि x भनेको तपाईँको रियल नम्बर भन्छ। अब यसबाट तपाईँको के आउँछ, यो प्रोपर्टीबाट के आउँछ भन्ने कुरो हेरौँ है। ओके, अब हामीलाई दिएको तपाईँको प्रोपर्टी भनेको एक्स स्क्वायर प्लस तपाईँको x plus 1 equal to 0 भन्ने प्रोपर्टी, जसलाई तपाईँको इक्वेसन है पनि भनिन्छ। ओके, अब तपाईँको हामीले के टेस्ट गर्न पर्यो भन्दा डिस्क्रिमिनेन्ट भनेको अब यो त क्वाड्रेटिक हो है। ओके, भनेपछि तपाईँको बी स्क्वायर माइनस तपाईँको 4ac निकाल्न पर्यो। अब रुट्सहरू चाहिँ कस्तो निस्किन्छ, कम्प्लेक्स निस्किन्छ कि तपाईँको रियल निस्किन्छ भन्ने कुरो हेर्नको लागि अब यहाँनिर हेर्नुहोस् है, यो इक्वेसनमा तपाईँको एक्स स्क्वायरको कोएफिसिएन्टलाई तपाईँको के भनिन्छ भन्दाखेरि ए भनिन्छ है। ओके, एक्स स्क्वायर कोएफिसिएन्ट कति छ, 1 छ। त्यसै गरी एक्सको कोएफिसिएन्टलाई तपाईँको बी भनिन्छ, भनेपछि एक्सको कोएफिसिएन्ट कति छ, 1 छ। तपाईँको सी भनेको तपाईँको 1 नै हुने भयो, यो कन्स्ट्यान्ट है। ओके, भनेपछि अब यहाँबाट हेरौँ, यो भ्यालुहरू पुट गरौँ, तपाईँको यसको स्क्वायर हुने हो माइनस 4, ए भनेको 1, सी भनेको 1, यहाँबाट तपाईँको माइनस तपाईँको 3 आयो, which is less than 0। भनेपछि डिस्क्रिमिनेन्ट चाहिँ लेस देन 0 भयो भने रुट्सहरू चाहिँ के हुन्छ भन्दाखेरि रुट्स are तपाईँको के हुन्छ भन्दाखेरि कम्प्लेक्स नम्बर हुन्छ है। भनेपछि अब के हुने भयो भन्दाखेरि यसको रुट्सहरू चाहिँ रियल हुने भएन है। भनेपछि अब यसको र यसको तपाईँको कमन पोइन्ट भन्ने बित्तिकै के आयो भन्दाखेरि केही नै आएन, इलामेन्ट नै नहुने भयो। भनेपछि नल सेट भनेको अब तपाईँको यहाँबाट नल भनेको तपाईँको केले रिप्रेजेन्ट गर्छ अथवा तपाईँको वाइड सेट अथवा तपाईँको इम्पिटी सेट भनेर तपाईँको अप्सन सी भनेपछि अप्सन सी चाहिँ।